कुन कुन क्वेसनमा चाहिँ के हुन्छ भने एउटा कुनै पनि सर्टेन पोइन्ट पी भन्ने पोइन्टमा हामीलाई के निकाल भनेको छ भने यसको भेलोसिटी निकाल भनेको हुन्छ। सो अलिकति टफ लाग्छ कति स्टुडेन्टलाई यो कुरा। यो चाहिँ पी भन्ने पोइन्टमा यसको भेलोसिटी भी भन्ने भेलोसिटी छ अरे, अब भी भन्ने भेलोसिटी निकाल भनेको हुन्छ। अब यसको लागि कुरा सिम्पल छ, दुईटा कम्पोनेन्टमा डिभाइड गर्ने, एउटा भनेको होरिजेन्टल कम्पोनेन्ट, एउटा भनेको भर्टिकल कम्पोनेन्ट। अब होरिजेन्टल कम्पोनेन्टमा हामीलाई थाहा छ कि कहिले पनि इनिसियल भेलोसिटी चेन्ज हुँदैन। इनिसियल भेलोसिटी 10 मिटर छ भने होरिजेन्टल कम्पोनेन्टमा जहिले पनि 10 meter, 10 meter, 10 meter per second हुन्छ। ओके, सो यहाँनिर you cos theta छ होरिजेन्टल भेलोसिटी भनिसकेपछि यो चेन्ज हुँदैन। सो you cos थिटाको you cos थिटै हुन्छ। अब भर्टिकल भेलोसिटीको कुरा गर्ने भने अभियसली चेन्ज हुन्छ। सो हामी वाइ एक्सिसतिर लगाइदिने क्या, वाइ एक्सिसतिर हामी इक्वेसन अफ मोसन लगाइदिने। अब हामीलाई के निकाल्नु पर्ने छ? फाइनल भेलोसिटी निकाल्नु पर्ने छ। वाइ एक्सिसतिर हामीलाई फाइनल भेलोसिटी निकाल्नु पर्ने छ। अब त्यसको लागि बेस्ट इक्वेसन भनेको v square, sorry, v is equals to u plus at भन्ने हुन्छ नि त equation, best equation. Final velocity निकाल्नु पर्ने छ वाइतिर। ओके, यसको लागि युवाई भनेको कति हुन्छ? Initial velocity at y axis भन्दाखेरि you sine theta छ, माथिपट्टि छ नि त, युको साइन थिटा प्लस एवाई कति छ? AY acceleration at y axis। यसको कुरा गर्ने हो भने एक्सेलरेसन एट वाइतिर कति छ? तलपट्टि जी छ नि त। सो के हुन्छ? माइनस जी हुन्छ। टीको टी नै भयो, टीको टी किन हुन्छ? टाइम अफ फ्लाइट, यो पोइन्टदेखि यो पोइन्ट जानको लागि, टाइम अफ फ्लाइट होइन, सरी, यो पोइन्टदेखि यो पोइन्ट जानको लागि कति टाइम लाग्छ त्यसलाई हामी टी भनिदिन्छौँ। ओके, अब यो भनेको के भयो? You sine theta minus GT भयो। अब भनेपछि भेलोसिटी एट why axis भनेको चाहिँ के रहेछ भन्दाखेरि you sine theta minus GT भन्ने रहेछ। ओके, यति सिम्पल छ। हामीलाई के चाहिएको थियो? भी चाहिएको थियो। अब त यहाँदेखि त सिम्पल निस्क्यो नि त, v is equals to under root of, त्यो भी भनेको under root of u square cos square theta, square cos square theta plus u sine theta minus जिटीको whole square. Simple simple. यहाँदेखि त केही छैन नि त यस्तो, त्यो त अभियसली हामीलाई थाहा भएकै कुरा हो। लाइक यस्तो छ, यस्तो छ, यो भी भन्ने अरे, यो एक्स छ, वाइ छ भनेपछि यो भी भनेको त root under x square plus y square भन्ने कुरा हामीलाई थाहा छ नि त, पढेकै हो भ्याक्टरमा, पढेको छैन भने यहाँ हेरेर बुझ। ओके, अब नेक्स्ट थिङ के सोधिन्छ भने यो थिटा निस्किन्छ, थिटा एङ्गल सोधिन्छ, angle between horizontal velocity and the final total velocity भनेर सोधिन्छ। अब यो एङ्गल निकाल्न के गर्ने भन्दाखेरि यसमा पनि केही छैन, यहाँदेखि एउटा लाइन ड्र गरिदिने, यस्तो गरिदिने, यसलाई तन्काइदिने। ओके, अब यो यस्तो छ, यस्तो जोडिदिने। अब यो लाइन भनेको के हो? यो लाइन भनेको के हो? यो लाइनसँग इक्वल छ। सो यो you sine theta minus GT छ, you sine theta minus GT छ। ओके, अब tan theta is equals to perpendicular भनेको के छ? You sine theta minus GT छ, बाई बेस भनेको के छ? You cos theta छ। यसरी निस्किन्छ। अब यो you sine theta minus जिटीलाई के भन्न मिल्छ? फाइनल भेलोसिटी एट वाइतिर। अब you cos थिटालाई final velocity at एक्सतिर भन्न मिल्छ। सो यसरी हामी कुनै पनि एउटा इन्स्टेन्टमा भेलोसिटी निकाल्न सक्छौँ।